बोटानिकल गार्डन भर्खरै इन्ट्री गरेर छिरेको थियौँ होइन। अब हेर्दैछौँ यता के के रहेछ, राम्रो छ एकदमै होइन। छिर्ने बित्तिकै भ्यू चाहिँ वाउ नै छ बाबा, कस्तो राम्रो बनाए, राम्रो छ यार।
हजुर। Okay done.
इन बादियों।
ऊ त्यो राइट साइडमा छ जस्तो छ।
यो चाहिँ सुटिङ एरिया हो होइन। यो यता प्लान्ट्सहरू छ अप्सरा, मलाई याद छ, यता प्लान्ट छ।
ए
त्यो मैले भनेको सिसावाला घर यतापट्टि साइडमा छ क्या।
यतापट्टि साइडमा।
बाटो जोइन होला, यो ठुलो छ नि त गार्डन, त्यही भएर हेर्दै हिँड्नु पऱ्यो। कस्तो लागिरहेको तिमीलाई?
एक्साइटेड। Look at here.
ट्र्याक्टरमा धरी फुल राखेको छ, देख्यौ? सो क्रिएटिभ है। मेरो भ्लगिङ पार्टनर अप्सराले एकाउन्ट खोलेको छ, अप्सरा कार्की के छ होइन, मेरो उसमा जोइन गरेर के अरे लिङ्क हालिदिन्छु त्यसमा, अनि आउँछ
क्या छ? त्यो हुँदैन कि डिलिट गर्नु त, यो त ठिक छैन। ए भिडियो ठिक छैन है।
र दाइले आफै डिलिट गरिदिन्छ। ल भिडियो आउँछ।
पानी सुकेछ।
त्यो मान्छेहरू खुब आउँछ क्या त।
यसमा फेरि उम्लाउन सक्नुहुँदछ तपाईँले?
कहाँ यो ठाडै उक्लिनु, उताबाट जाने क्या, उताबाट जाने।
सक्नुहुन्छ भने
त्यो यता यहाँ होला, यहाँ फोटो दामी आउँछ जस्तो यार। ओइ यहाँ पो दामी आउँदो रहेछ भिडियो, दामी आउँदो रहेछ यहाँ भिडियो। यहीँ होला, यहीँ फोटोसुट गरेको थियो होला, याद छ मलाई। मसँग पिक्चर्स चाहिँ छैन त्यो बेलाको फोटोसुट गरेको, तर मलाई याद छ यहीँनिर गरेको त। यहाँ यस्तो ग्राभेल्स हालेको थिएन होइन, ग्राभेल्स नै हालेको रहेछ अहिले चाहिँ। के लोटस सिसावाला घर र त्यो स्ट्याचु। यता त फ्यामिली आएर पिकनिक गर्न रमाइलो छ है अप्सरा, परिवारकै मजाले आएर पिकनिक गर्न सही छ ठाउँ त।
परिवार पनि नमान्दैला नि त, गाह्रो।
आई यताबाट हिँड्दैछौँ, यताबाट हो कि यहाँबाट किन के गर्यो?
कति हिँड्ने यार।
त्यो बाटो लामो जस्तो लागेर क्या, डाइरेक्ट चढिदिएको यहीँबाट। ए यस्तो दौडेर कम्पिटिसन हुन्थ्यो हामी सानो त।
सिसावाला घर फाइनली।
हामी आइपुगेको छौँ। यहाँ फोटो खिच्न पर्छ यार, बाबा आउँछ छाता लिएर आउनु पनि दामी दामी पोज दिनुहुन्थ्यो है।
वाइट छ त है,
अँ व्हाइटमा राम्रो हुन्छ, कलरफुल भयो नि हुन्छ।
पनि देखिन्छ।
ओ ल हेर त्यहाँ सुट चलिरहेको देख्यौ, बेको सुट।
ओके,
साइडतिर एकछिन बस्ने, फोन पनि एकछिन चार्ज गर्नु पऱ्यो।
गर्मी चाहिँ लास्ट छ क्या आज।
ठाउँ भनेको बसेर देखेपछि एक्साइटेड भइहालिन्छ है।
अँ तर गर्मी लास्ट भयो है, अनि कस्तो चिसो थियो।
एकदम त्यहाँ बसेर खाऊँ है,
ओके
अनि त्यहाँ अनि एकछिन रेस्ट गरेर फेरि भिडियो बनाउनु त्यहाँ है।
ओके
साथीहरू जाम जाम बिस्तारै है लड्यौ।
ओके है। Look at here.
यहाँ राम्रो भिडियो आउँछ, यहाँनिर पनि बनाउनुपर्छ।
Wow है।
अब अहिले चाहिँ एकछिन बसेर रेस्ट गरौँ।
अब असार साउनमा हुन्छ क्या ठुलो, अहिले त सुक्ने टाइम त हो। I don't know.
गर्मीले पग्ल्यो है,
अँ
यो पग्ल्यो भयो त्यो फर्स्टमा खाएको मैले आइसक्रिम गर्मी त ठिकै भएछ आइसक्रिम ल्याएको त।
रमाइलो छ ठाउँ, एकदम पिसफुल है। फोटोसुटको लागि त बेस्ट प्लेस क्या, एकदमै बवालै छ क्या।
त गर्न पाइएन भन्नु हुँदैछ।
हाम्रो योमा यस्तो गरिएन, लकडाउन थियो, कोरोनाको टाइम थियो। अब अर्काको हेर्नु,
अब सेकेन्ड बिहे गर्नु न अर्को दाइसँगै, अब अर्कोचोटि
दाइसँग दुईचोटि बिहे गर्छु नि मैले, घरमै गरेँ।
कहाँ अन्त अब अर्कोचोटि तिनचोटि के भयो त?
एउटा कपालको सकेर खिचाउँला भने अर्को कपाल पनि यहीँ आइपुग्नु भएछ।
तिनचोटि गरेँ
हाम्रो यहाँनिर भिडियो खिच्ने वातावरणै बनेन है साथीहरू।
कम।
अब हामी चाहिँ त्यो पानीमा त्यो यस्तो लट्ठी जस्तो राखेको छ, त्यहाँनिर फोटो खिच्ने भनेको यहाँ खिचिहाल्यौँ। यहाँ भिडियो खिचेर लुगा पस्छ कि हुँदैन। बोट यहाँ रहेछ है। यहाँ चाहिँ के के छ के के छ है हेरौँ त। यहाँ सर्वदार Himalayan gingerly, pincushion gingerly, yellow ginger lily, के के बाट छ हौ यहाँ त। स्कुलबाट ल्याउँछु प्रायः यस्तो ठाउँमा, किनभने ओए यहाँ फलेछ ल सानोमा। यो ट्याक्क अलिक कस्तो पर्पल कलर भएपछि होला खाने। बसेँ है म चाहिँ, कस्तो गरम भयो।
यो चाहिँ मलाई थाहा भयो टिमुर रहेछ क्या भाउजू।
हजुर सबैमा नाम लेखाएको छ, मिठो निम रे, करी लिफ ट्री, मिठो निम लेखाएको छ त्यहाँ।
वा कति राम्रो। अँ के के हो त्यो मिठो निम?
यो त्यही हो के हो त्यो,
मिठो निम भने खानामा हाल्ने निम हो क्या हो?
त्यही होला। ऊ त्यहाँ त्यही लेखाएको छ हेर त।
ओहो हो भाउजू,
हो यी करी लिफ ट्री रे,
हो रहेछ। ओ वाउ, बोट तपाईँहरूलाई थाहा छै छैन हाम्रो चाहिँ।
करीमा युज हुनेवाला।
अनि यो चाहिँ टिमुर रहेछ, यो भन्ने रहेछ, यही रहेछ टिमुरको बोट देखेको थिएन, यो चाहिँ थाहा भयो। एक्सपेक्टेसन भर्सेस रियालिटी भइदियो हाम्रो चाहिँ आज।
Reality check, come on guys.
भनेर सधैँ
यहाँ खिच्ने भने होइन, पानी नै रहेनछ यार, राम्रै छैन यार, भिडियो आउँदैन राम्रो जस्तो छ। माछा मारे हो, माछा मार्नुभयो?
माछा मारौँ भनेको यो भुवाहरूलाई
आउँछ र यहाँ माछा?
असल आउँछ यहाँ।
यत्रो सानो बेबी पनि यहाँ माछा मार्न आएछ।
असला
त्यसकै लागि आएको हो हामी।
हेलो गरिदेऊ न,
तपाईँ घरमा लगेर पाल्नु कि खाने हो? पाल्ने
पाल्ने हो त्यहाँ।
रमाइलोको लागि आयो होला क्या बच्चाहरूको
बनाना आउनु है त।
होइन।
बाबु यहाँ बसेर
दावा
नेपाली भोजु त्यही भएर हिँड्नु हुँदैन नि त।
हेरौँ है त।
ओके,
यहाँ चाहिँ हाम्रो सानो सानो केटाकेटीहरूले माछा मारिरहन्।
बोल्नै आएन हौ, तपाईँ कस्तो धेरै बोल्नै आएन।
त्यहाँ छैन भने उयो आइसक्यो, यहाँ
फोटो खिच्ने हो रे यता।
परेन,
परेको छैन
पार पार।
भरे यहाँ तेरिका खतरा भइदियो यार है सर, है खतरा भइदियो। यहाँ उता
उनीहरूले चाहिँ आफै यहाँ माछा मार्ने भाँडो बनाएर ल्याए जस्तो छ।
तपाईँहरूको घरै यतै हो?
हजुर हाम्रो यही हो, त्यो टिकट काट्ने केटीको घर हो,
ए
ए
त्यो पसल भएको।
ल बाई बाई गर, बाई गर भाइहरू।
बाई गर्नु, बाई गर्नु।
खै भाइ हेर्दै हेरेन, लाज लाग्यो जस्तो क्यामेरा देखेर। छोराले ऐँसेलु टिपेर भैँसीलाई खुवाउने भने है। खोला त पहिला ठुलै थियो जस्तो लाग्छ मलाई त है, सुकेर होला यति सानो भएर।
पानी पर्दैन अनि खोला आउँछ त।
ए हिँड्दैछौँ है। ओइ लड्यो भने यहाँ ऐसेलु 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 ल हेलमेट भारी होला, यहीँ राखेको भए हुन्थ्यो नि त अप्सरा हात दुख्यो होइन। ऐश्वर्या टिप्दैछ अप्सराले। माथि माथि अझै रहेछ, भ्याउँदैन तर यार हात ऊ होला।
हेर्नुहोस्, हाम्रो मम्सहरूलाई नि पैसा लगिदिनु है क्या।
त्यहाँ नै रहेछ बोट उता। यहाँबाट लगेर गनाउँदैन नि अप्सरा होस् है।
हुँदैन। टेक this सामान त।
हालेर
What this भन्नु न।
ऐश्वर्या
यो जुत्ताले बरु मलाई अझै हिँड्नै डर लाग्यो।
आऊ आऊ जाउँ।
कस्तो छ नटिप्ने र
भएन भयो। ठिक रहेछ अप्सरा चाहिँ ऐश्वर्या यति टिपिसक्यो उसले। भएन
कस्तो टिप्ने गरेको मन
ए
तपाईँको जिब्रो निकालेर देखेर मलाई कस्तो के याद आइसक्यो।
के
पप्पी मिठो छ,
पछि खाएको ठिक छ।
बन्द गरौँ। किरा हुनको के अहिलेकोमा
सानोमा मतलब हुँदैन थियो, गम गम खाइन्थ्यो। अहिले चाहिँ सानो सानो केही देखेँ कि किरा हो कि भन्ने डर लाग्ने क्या।
हुन्न के अहिलेकोमा अब आउँछ नि, पानी धेरै परेर हुन्छ नि। अबकोमा चाहिँ किरा हुने हो। अहिलेसम्म त पानी मिनिमम छ नि त, किरा हुँदैन।
ए
यो चाहिँ केही झारपात हो होइन, यो विशेष कामको लागि युजमा आउँछ। यस्तो अहिले याद आएन, घर गएर मम्मीलाई सोधेर याद गरेर भन्छु।
ल
तपाईँहरूलाई थाहा भने भन्नुहोस्, कमेन्ट गर्नुहोस्।
कमेन्ट गर्नुहोस् होइन के रहेछ।
स्टप उयो पास गर्नु। अब हाम्रो भाउजू चाहिँ लास्ट डर छेडुवै हुनुहुन्छ, यस्तो डराउनु हुन्छ कि वर्ल्डमा सबैभन्दा फर्स्ट प्राइज।
हजुर
कति राम्रो रोज हेर्नु न, पक्का टिप्नु नलाग्छ, टिप्नु
अबे बचाऊ। यहीँको हो नानु तिमीहरू? यहीँको हो होइन? कहाँबाट आएको? उताबाट आएको? ए मामु ड्याडीसँग आयो हो?
हामी पहिला यस्तैमा खेल्ने हो।
बाई। खै चुप्प गरिदेऊ नि त। बुच्ची क्युट रहेछ है बुच्ची। यहाँ चाहिँ भेराइटिज अफ प्लान्ट्स फ्लावर्सहरू छ है।
ओहो भाउजू, वाटरफलमा गयो।
Thank you for watching my full vlog. अब नेक्स्ट भ्लगमा भेटौँला है। अहिले चाहिँ हामी घर जाँदैछौँ। Bye bye guys, love you all.